सम्पूर्ण दर्शक यति बेला पानी आएको छ। दर्शकबिन अघि चाहिँ यो माथिको पानी केही पाइप यति बेला
दाइ बहिनीहरू चाहिँ युकेदेखि आउनुभएको रहेछ।
भयो, किनभने यो
प्रगति भनेको तपाईँको हामीले के अरे सरकारी ज्याला जेमी दिएको भन्दा पनि तीव्रमा चलिरहेछ।
यहाँ सम्पूर्ण दर्शक यति बेला पानी आएको छ 81 र तपाईँले अगाडि देख्न सक्नुहुन्छ। तर श्रमदाताहरू जहाँ लाइनमा बस्नु भएको थियो त्यो लाइनमा बस्नुभएका जति पनि श्रमदाताहरू छ उहाँहरू अहिले चटपटाउनु भएको छैन, त्यो लाइनबाट हट्नु भएको छैन, विचलित हुनुभएको छैन। तर अहिले भने चाहिँ झन्डै झन्डै बाहिरिनु भयो। अब चाहिँ पानी आउन आफैमा पनि नराम्रो होइन, एकैछिन काम गर्न नदिनु फाल्टो कुरा रहन्छ होइन, तर पानी आउनु भनेको एकदमै राम्रो हो भने किसानीहरूको निमित्त एकदमै राम्रो हुन्छ। र धरानमा पानीको हाहाकारी छ, खोला खोल्सीहरूमा पानी रसाउनु पर्नेछ। त्यो पानी रसाउनको लागि चाहिँ नि यति बेला आवश्यक पानी पर्दछ भने जति पनि काम गरिएको जुन छ यो ढलाइ गरिएको चिजहरू, पिसिस गरिएका चिजहरूलाई चाहिँ यसरी पोलिथिन के अरे कि यो चाहिँ नि प्लास्टिकले चाहिँ छोप्ने काम पनि यति बेला भएको छ। यहाँ छोप्ने काम पनि धमधम गरिराखिएको छ भने तल पनि सम्भवतः मलाई लाग्छ छोपिसक्नु भएको छ। पानी आइराखेको यो समयमा यति बेला श्रमदाताज्यूहरूलाई अझै पनि त्यहाँबाट विचलित हुनुभएको छैन। पानी मात्रै आउँदा त ठिकै थियो, हावा चलिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले गर्मी लागिरहेको थियो होइन, जिउ तातिरहेको होला, पानी आउँदा त ठिकै हो होइन, तर धेरै बेर काम गर्न दिँदैन होला,
काम गर्नु दिएन, शीतल चाहिँ आनन्द भइरहेको थियो, तर कामै दिएन नि यसले त।
आनन्द चाहिँ भएर कामै दिएन है।
त्यो सिमेन्ट पनि सबै बगाइदिइहाल्यो।
ओहो
अनि एकछिन अब 2-3 घन्टा नआइदिएको भए हुन्थ्यो, आइ चाहिँ हाल्यो।
ओ 2-3 घन्टा मात्रै नआउने हो भने यो सकिन्थ्यो होला।
अब के गर्नु नि, सेट हुन्छ नि त, सेट पनि हुन्छ नि त तलदेखि।
ओहो ल ल ल साथीहरू, यति बेला पानी आएको छ।
पानी आइहाल्यो। अब के गर्नु?
आधी घन्टा पानी रोकिदिनु भन्नुभएको थियो
त्यही त आधी घन्टा चाहिँ रोकिदिएको थियो भने केही हुँदैन थियो, र पनि अब केही छिनको लागि हो यो।
केही छिनको लागि। दर्शक पनि अघि चाहिँ यो माथिको पानी केही पाइपमा चाहिँ पानीलाई चाहिँ कटाउने काम भएको थियो भने अहिले निकै पानी परिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि माथिबाट आएको पानीको जुन चाहिँ भल छ त्यो भललाई कटाउनको लागि चाहिँ त्यति बेला उहाँहरूले त्यहाँ खोल्ने काम गरिराख्नु भएको छ। मेयर साहब त्यहाँ भिजेर बसिराख्नु भएको हामीले तल देखिरहेका छौँ। ओहो, एकैछिन पानी नपर्दिएको भए गजब हुन्थ्यो। मेयर साहब यति बेला भिजिराख्नु भएको छ। यहाँ त्यहाँ निशा, त्यसै गरी दुर्गा लगायत हाम्रो चाहिँ नि सरहरूलाई त्यहाँ हामी देख्दैछौँ। माथिबाट अब बाढी आउन सक्छ, पानी परेको छ। त्यसो भएको हुनाले जति सक्दो त्यहाँ त्यो ड्रेनलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ, जति सक्दो छिटो हामीले खोल्नुपर्ने हुन्छ, नत्र भने माथिबाट पानी आएर चाहिँ फेरि यता हाम्रो सोलिङ गरेको, त्यसै गरी हाम्रो यहाँ ढलाइ गरेको ठाउँतिर फेरि जान सक्छ होइन। त्यति बेला उहाँहरू त्यो ओत लाग्ने ठाउँमा चाहिँ नि ओत लाग्नु भएको छ यहाँ। ल पानी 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 पानी, ओहो पानी झरिसक्यो। ल यहाँ चाहिँ समस्या भयो क्या, छिटो छिटो बन्द गर्नुपर्ने भयो।
पानी एकैछिन मात्रै नआइदिएको भए।
अगाडिबाटै आउनु भएको भाइ, आउनु तपाईँ पनि।
सब दिदीलाई देख्दैछौँ भनेदेखि
अहिले भर्खरै हाम्रो के अरे दाइ बहिनीहरू चाहिँ युकेदेखि आउनुभएको रहेछ।
हजुर
र हाम्रो आजको यो अब हामी चाहिँ जङ्गलदेखि सहर पसिसक्यौँ श्रमदानको लागि र खाजापानीको लागि उहाँले चाहिँ 3000 सहयोग गर्नुभएको छ। र अघि भर्खर मात्रै मेरो भेना पनि आउनुभएर अनि धनबहादुर राईले चाहिँ मेरो भेनाले पनि 5000 दिएर जानुभएको छ पानी ल्याउनुहोस् भनेर। पानी होइन, अब उहाँले अघि 5000 मेरो भेनाले दिनुभयो, उहाँले 3000 दिनुभयो, 9000 भयो। भोलि यो पैसाको चाहिँ म मासु किनेर 8000 भयो होइन।
5 3 8। हजुर
अनि अघि भर्खरै मात्रै फेरि 13 नम्बर वार्डदेखि अनि अमृत लिम्बू हुनुहुँदो रहेछ, 84 वर्षको बुवा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर।
उहाँको छोरी ज्वाइँलाई चाहिँ उहाँले 25 लिटर मही पठाइदिनु भएको थियो।
ए
खाना खाइसक्नु बित्तिकै उहाँले त्यति समय लिएर आउनु भएको थियो।
ओहो
सबैजनालाई चाहिँ मैले बाँडिदिएँ होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि धन्यवाद। उहाँहरू चाहिँ बुवाको अन्त्येष्टि गर्नको लागि आउनुभएको रहेछ होइन। र त्यसले गर्दाखेरि चाहिँ म बुवालाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हजुरहरूको चाहिँ आफ्नो यता आफैले नै नाम चाहिँ आफैले नै बताइदिनु होला।
नाम?
हजुर
ए, मेरो नाम चाहिँ सन्तोष प्रधान, हजुर, युकेबाट।
बाबाको
बाबा चाहिँ कुलबहादुर बनाङ।
ए उता उहाँ।
म चाहिँ सावित्री सौदेन, मेरो ससुरा बित्नु भएर चाहिँ हामी यहाँ आएको है। हाम्रो इच्छा त अझै छ, पछि फेरि आउँदाखेरि हामी फेरि सहयोग गर्छौँ। यो सानो छोटो एउटा खाजा पानीको लागि हजुरलाई सहयोग गरेको।
हजुर। ए हुन्छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद है। ल।
यति बेला पानीले नियन्त्रण गर्न खोजिराख्नु भएको छ, तर माथिबाट एकैछिनको पानीले गर्दाखेरि यहाँ समस्या निम्ति आएको छ। सम्पूर्ण दर्शकहरू, यति बेला यो ढलाइ गरिएको जुन छ यो संरचना, यो संरचनालाई चाहिँ यति बेला सुरक्षित गरिएको छ र ढलबाट पानी अत्यन्तै ठुलो आएको छ। यो ढलबाट आएको पानीलाई चाहिँ यति बेला उहाँहरूले यहाँबाट चाहिँ नि सेभ गर्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो प्रयास भयो, किनभने यो पानीलाई छेक्नको लागि, पानीलाई कटाउनको लागि त्यो अत्यन्तै ठुलो प्रयासमा यति बेला पानी कटाउन त हामी सफल भयौँ नै। तल अलिकति समस्या आउनु पर्यो, तल्लोपट्टि अलिकति पानी झन्डै झन्डै छिरिएको अवस्था छ, तर यहाँ भन्दै हुनुहुन्छ तल्लोको लागि त्यति धेरै यति बेला अचानक पानी परेको कारणले गर्दाखेरि यो ड्रेनमा पानी आएको कारणले गर्दा एकैछिन यहाँ पानीले यो ड्रेनमा आएको पानीले डिस्टर्ब गरेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। तर उहाँहरूले यो ड्रेनलाई भरपुर मात्रामा कटाउने काम त गर्नुभएको छ, तर पनि केही हदसम्मलाई पानीलाई ड्राइभ गर्न सके पनि केही हदसम्म चाहिँ असम्भव भएको छ, किनभने केही फोहोर मैलाहरू यो सुनि गरेको संरचनामा आएको छ। र माथिल्लोपट्टिको भागको जहाँ पिसिसी गरिएको स्थानमा चाहिँ पिसिसी गरिएको अवस्था जहाँ छ त्यहाँ भने चाहिँ सकुशल छ, सबै सकुशल रहेको छ भने अलिकति तल्लोपट्टिको भागमा केही समस्या होला कि भन्ने छ। र हामी यो पानीलाई भरपुर रूपमा चाहिँ कटाउने काम भइरहेको छ। र अल्पहरू छ यहाँ, अल्पहरूलाई चाहिँ मेन्टेनेन्स गर्ने काम भइरहेको छ। भनेको चाहिँ यहाँनिर हाम्रा अग्रजहरूलाई हामी देख्दैछौँ। एकैछिनको पानीले डिस्टर्ब गर्यो होइन त हामीलाई, यस्तो गर्यो हामीलाई ठ्याक्कै 2 घन्टा 3 घन्टा मात्रै नआइदिएको भए। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट चाहिँ नि यति बेला यसलाई भत्काएर यसरी पानीलाई चाहिँ कटाउने काम भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, डोजरले भत्काएर यो पानीलाई कटाउने काम यति बेला भएको छ। यो तल्लोपट्टिको भागमा थोरै ढलाइ सुरु गरिएको थियो, त्यो दृश्य हामीले देखाएको थियो तपाईँहरूलाई। एक अचानक पानी आएको कारणले गर्दाखेरि थोरै मेहनत खेर गएको छ। ल साथीहरू, यति बेला दिनदिनै बर्खा लागेको कारणले गर्दाखेरि माथिबाट बगाएर ल्याएको यो फोहोरफार जति पनि चिजहरू छ नि, यी चिजहरूलाई यति बेला यहाँ जहाँ सोलिङ गरिएको ठाउँमा छ, ती सोलिङ गरिएको ठाउँमा सफा गर्ने काम भइराखेको छ। यो त पानी त सुक्नु, पानी ऊ हुनु पर्यो होला नि त फेरि।
हेर्नुहोस्।
दिनभरि ढुङ्गा बोक्नुभयो, अहिले थकाइमा हुनुहुन्छ।
हजुर हजुर
पन्जा पनि हातमा देख्दैछु मैले, होइन?
हजुर
मैले कसरी चिने भने तपाईँलाई यो देखाएपछि चिन्छु, होइन?
हजुर।
कस्तो छ आज माहौल?
आजको माहौल धेरै राम्रो।
कामको आउटपुट कस्तो आइराखेको छ?
काम यो भनेको तपाईँको अब मिडिया साहेबहरूले अब सधैँ यो समाचारहरू यसरी तपाईँहरूले फ्लास गरिराख्नु भएको छ। अब भन्नै नपर्ने कुरो चिज हो यो सधैँ यो कामको आज प्रगति भनेको तपाईँको हामीले के अरे सरकारी ज्याला जेमी दिएको भन्दा पनि तीव्रमा चलिरहेछ।
जस्तो कामको आज प्रगति कतिको भइराखेको छ? यहाँ
काम भने तीव्रमा चलिरहेछ। यो हामीले के अरे करले होइन, हाम्रो खुसीले, हाम्रो खुसी श्रमदान देश हाम्रो ठाउँलाई विकास गरौँ, राम्रो ठाउँ बनाऊँ भन्ने खालको सब भावना लिएर आएको मान्छे व्यक्तिहरू मात्र छन्, अरू छैन।
करले हो, खुसीले हो,
यो हामीले यो ठाउँलाई चाहिँ बाटोघाटो बनाऊँ, राम्रोसँग बसौँ, नाला पानी यसो पानी परेको खण्डमा भेल भल आएको चिजहरू राम्रोसँग बगाउँ भन्ने खालको हाम्रो क्षमता भएको हाम्रो अगुवाई मेयर साहबज्यूले अब उहाँले गर्नुभएको ठाउँमा अब त्यही माथि जनताहरू खनिए।
अनि
अब निष्पक्ष यो बिना स्वार्थ खुसीले, आफ्नो खुसीले, म पनि खुसीले आएको, म 2 नम्बरको मान्छे आएर यहाँ 10 नम्बरमा गर्नु के छ त?
खुसीले खुसीले
मेरो यहाँ के नाता छ, मेरो के छ?
के त्यस्तो छ होइन?
तर यो देश ठाउँ बनाउँ, अलिक सफा बसौँ, के अरे अरू त्यसो कचडा नचडा सब मैलो दैलो नबसौँ भन्ने खालको अब छ। तर हामीले यो बनाउनु पर्ने सायद हामीले नभेटौँला। यो यस्तै रफ्तार गयो भने हाम्रो छोरा नातिहरूले भ्याउँछन्। अब विदेशमा गएपछि यहाँकोले के पनि थाहा हुँदैन, कसरी विकास गर्नुपर्ने र कसरी के गर्नुपर्ने भनेर। तपाईँ हाम्रो नेपालमा खालि त्यो बजेट आउँछ भनेर, बजेट कसको जाँदैछ? बजेट त हाम्रो हो नि त, ट्याक्स तिरेको हाम्रै ट्याक्स हो नि त, हामीले।
हाम्रै ट्याक्स हो,
तर त्यही पनि उनीहरूले राम्रोसँग सदुपयोग नलिएकोले गर्दाखेरि अब मेयर साहब अहिले उहाँहरू निस्किनु भएको, त्यसरी जन्मिनु भएको, उदय हुनुभएको।
जन्मिनु भएको, उदय हुनुभएको
यो उदय गरेको ठाउँमा कतिपय मान्छे अवरोध गर्ने पनि होला, हिजो पनि आइसक्यो।
हो,
अब उनीहरू चाहिँ के अरे लाखौँ लाखौँ खर्च गरेर चुनाव जितेको छ, त्यो लाखौँ त उसको पैसा गएको छ, त्यसले त फर्काउनु पर्यो नि त। त्यसले गर्दा उनीहरू अब बजेट चाहियो, बजेट पनि छैन, नगरपालिकामा छैन, बजेट माथिबाट दिँदैन। अब के गर्ने त? विकास त गर्नु पर्यो।
गर्नु पर्यो। जनताले त दिनरात आउँछन्, यो चाहियो त्यो चाहियो भनेर।
जनताले चाहियो, जनताले त चुनाएर ल्याएको, यो फल्नाले कतै के अरे विकास गर्छ कि भने हामीले जनताले चुनिएर आउनु भएको उहाँ, त्यो चुनेकोले गर्दा अब बजेट नभए के गरौँ भनेको उहाँहरूको भिजल के भन्दा श्रमदान। श्रमदान बेगरको मान्छे, परिश्रम बेगरको मान्छे कहीँ पनि हुँदैन। तपाईँले अघि गधाको हिसाब कुरा गर्यो नि, गधा त मान्छे हो, गधाले त आफ्नो परिश्रम गरेर उसले पेट भर्छ भर्छ। हामी मान्छे हो नि त, हामी मान्छे होइन, हामी मान्छेले दुनियाँलाई पेट भराउनु परेन।
आफू मात्रै भेट्दैन, अरूलाई पनि।
पानी जस्तो समस्या दिएले उहाँले चाहिँ त्यसरी विरोध गर्नु पाउनुहुन्छ, त्यस्तो विकास गर्नेले विकास हुन्छ। यो के अरे अहिले एउटा संसदका हाम्रो एउटा माननीयले के अरे सुनेको थिएँ, रोजीरोटी तलको स्काईले चाहिँ हर्क साम्पाङले फसाएर खायो अरे। त्यो भ्रष्टाचार गरेको चाहिँ उसले चाहिँ ल्याएर दियोस् न, हो कि होइन? हामी त खुसीले हामीले गर्दैछौँ त, उसले रोजीरोटी दिनु पर्यो त। ऊ हाम्रो यहाँ रोजीरोटीलाई उसले बरु फसाएर खाएको छ, उसले भ्रष्टाचार गरेर लुकाएर गएको। एउटा चप्पल लगाएर गएको मान्छे एक सिजन उनीहरूको एउटा अवादी खाँदाखेरि उनीहरू बिल्डिङ महल बनाउँछ, कसरी आयो त्यो त अब जनताले त्यो कहिले पनि थाहा छैन।
कसरी आयो
अब बिचरा
त्यो जागिरले त, त्यो जुन चाहिँ त्यसले त बन्दैन त्यो बिल्डिङ, कसरी बन्यो बिल्डिङ?
बन्दैन त्यो। त्यसले गर्दा कसरी बन्यो त्यो 50,000 त्यो 40,000 बन्छ, उसको सेने बेने पाल्नुपर्छ, खर्च दिनुपर्छ, त्यसरी हामीलाई पनि थाहा छ नि।
प्रश्नै प्रश्न छन्।
अनि त्यो नभइकन उनीहरू कसरी महल बनियो? त्यो हिजो अस्ति त्यो बोल्ने मान्छे 15 नम्बरमा भाडामा माथि टुप्पामा बस्ने मान्छे अहिले महल बनाएको छ। त्यो व्यक्तिले भन्दाखेरि तल साधारण लेबर काम गर्नेले चाहिँ रोजीरोटी खसाइदियो भनेर त्यो भन्ने त ऊ एकदम तल्लो गिरिएको मान्छे बुद्धि हो त्यो, कहिले पनि भन्दैन त्यसरी। किन हो कसरी अनुगम गर्नु पर्यो नि त उहाँहरूले, होइन? अनुगम गरी भन्नु पर्यो नि त, किन फसाइयो उसको रोजीरोटी फसाइयो कि छ कि छैन, मैले के गर्दैछु भनेर।
हो
अब त्यसो गर्दाखेरि जनताले अब कसैले वास्ता छैन, कसैले होइन। अब त्यसले त्यसो भन्दै गर्दा कसरी फसाइयो त रोजीरोटी?
हो
अब विकास गर्दा पनि रोजीरोटी फसाइन्छ। उनीहरू चाहिँ केन्द्रबाट चाहिँ हामीले ढिकुटी भरेको चिज चाहिँ ल्याएर कमिसन खाएर अनि त्यो अलिकति काम गराएकोलाई चाहिँ त्यो लेबर चार्ज दिएर उनीहरूले चाहिँ रोजीरोटी भराएको हो र। उनीहरूले त करोडौँको पेट लात हानेर उनीहरूले भ्रष्टाचार गरेर आफ्नो पेट मात्र आनन्द पारेर राखेको, अरूको त त्यो होइन।
आज हर्क साम्पाङले गर्दैन त्यस्तो?
हर्क साम्पाङ अहिलेसम्म म गर्दिनँ भनेको त गर्नुभएको पनि छैन हामीले देखेको अनुसार।
गर्छ भन्छन् त।
अब यत्रो हामीले गरियो, यहाँ तल धनकुटे रोडमा अब 13 लाख योजना हामी श्रमदाताले 3 दिनमै हामीले बनाइसक्यौँ।
बनाइयो 3 दिन, 3 दिनमा बनाइयो।
अनि त्यो पैसा त बच्यो नि त, हो क्या होइन?
बच्यो बच्यो।
त्यो पैसा आएको भए हाम्रो नगरवासीको या धरानको नगरवासीको ट्याक्सको पैसा होइन। त्यो पैसा चाहिँ हामीले यहाँ कसै के अरे विदेशमा गएर रोजीरोटी गरेर अर्काको गुलामी गरेर अर्काको लात खाँदै ल्याएको रेडिमेड चाहिँ ल्याएर उनीहरूले ट्याक्स यहाँ गरेर लिएको ट्याक्स उल्टा ट्याक्स जाँदाखेरि पनि लिएकै छ, आउँदाखेरि पनि लिएकै छ।
ओहो हो
अनि त्यसो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ मार्का कति परिएछ भने त हामीलाई थाहा छ नि।
ओहो
उनीहरूले देख्छ अब हर्क साम्पाङले यसरी श्रमदानमा गरेको रोजीरोटी खसाएर फुक्क त्यस्तो कस्तो लाजमर्दो कुरा गर्छ यी नेताहरू, आफै लाज लाग्दैन होला जस्तो लाग्दैन,
है।
अनि त्यस्तो लाग्छ। तर अब त्यो भन्दाखेरि अब सबैले आफ्नो आफै बुझाइ हुन्छ होइन।
ओहो
उहाँले के बुझेर त्यसरी गर्नुभयो, मैले बुझेँ त्यसो भयो होइन। त्यो खासै त्यो गर्नु नमिल्यो उहाँले। हर्क साम्पाङले जहिले तहिले तल्लो इकाइ लेबरहरूलाई चाहिँ रोजीरोटी खसाइदियो, पेट मार्यो भन्ने कुरो चाहिँ उहाँले अरबौँ खर्च अरबौँ भ्रष्टाचार गर्दाखेरि तल लेबरको रोजीरोटी खसाएको हुँदैन। त यदि यसो विकास गर्दाखेरि रोजीरोटी खसाएको हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हस्, हजुरको शुभ नाम?
हवस् त धन्यवाद। मेरो भुवनेश्वर चेम्जोङ हजुर, धरान जिल्ला।